एउटा हामीले विश्वास भनेको कुरा चाहिँ एउटा ठुलो कुरा हो। हामीले है विश्वास भनेको कुरा चाहिँ अब कस्तो भनौँ, एउटा एकदम ठुलो कुरा हो। विश्वास भनेको आफ्नो छोराछोरी अनि श्रीमती श्रीमानले श्रीमतीलाई, श्रीमानले श्रीमतीलाई, त्यस्तो छोराछोरीले आफ्नो आफन्तले पनि विश्वास, एक अर्कालाई विश्वास गर्ने कुरा पनि विश्वासै हो। अनि तर योभन्दा पनि खतरा विश्वास चाहिँ हामी परमेश्वर अनि प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, अनि साथै हाम्रो पिता हुनुहुन्छ, पिता पुत्र पवित्र आत्मा। अनि उहाँद्वारा पनि हामीले विश्वास, हामीले उहाँलाई विश्वास गर्दै आएका छौँ आजसम्म, आजको दिनसम्म भनौँ न। जति मैले ग्रहण गरेकोदेखि परमेश्वरलाई आशा अनि विश्वास अनि भरोसा राखेको छु, सम्पूर्ण उहाँले गर्नुहुन्छ भनेर। अनि जब मैले सामुएल तामाङको होला, सामुएल तामाङ पास्टरको मैले वचन युट्युबबाट सुनिरहेको थियो। अनि उहाँ चाहिँ धेरै गरिब अवस्थाबाट आउनु भएको थियो अरे। पहिले चाहिँ धेरै उसको घरमा पनि धेरै गन्यौलाहरू आएको थियो अरे, घिनै लाग्दो त्यस्तो गवाईहरू दिएको थियो। हुन्छ, अब को को मान्छे कोही पनि धनी एकैचोटि धनी हुनु सक्दैन नि, बिस्तारैसँगले उस्किँदै जान्छ। अनि उसले भनेको वचनहरू मैले सुनिरहेको थियो। अनि फुपूको पनि, हाम्रो फुपूको पनि हामीले एप्लाई गरेको 2018देखि हो एप्लाई गरेको, 2018, 19, 20, अहिले 21मा चाहिँ भयो। अनि त्यतिखेर मैले सुनिरहेको थियो। अनि फुपूलाई कति दबाई पानी गर्नुपर्ने, किन्नुपर्ने, बिलहरू आउने। अनि एकताल साइलासँग पनि सल्लाह गरेर साइलाको घरमा लगेर अलि दिन राखेर ऊ त्यताबाट छिटो हुन्छ मेडिकेट भत्ताहरू भनेर पनि त्यता पनि सल्लाह गऱ्यौँ। तर मैले त्यतिखेर चाहिँ नि के सामुएल पास्टरले भनेको कुरा चाहिँ विश्वासको प्रार्थना अनि विश्वासको हामीले सबै कुरा यशैयामा पनि भनेको छ, सबै कुरा परमेश्वरमा भरोसा गर्नु। अनि उहाँले भन्नुभएको थियो कि भरोसा गर्नु है, सबै कुरा भरोसा गर्नु, मैले पाइसकेको छु भनेर, मैले पाइ सबै, मैले विश्वास परमेश्वरले माग्नु अरे, एकताल माग्नु अरे। अनि मैले सबै कुरा पाइसकेको छु भनेर चाहिँ, सबै कुरा पाइसकेको छु भनेर चाहिँ विश्वास गर्नु अरे है। हातमा नपरे पनि तर विश्वास गर्नु अरे, मैले सबै कुरा पाइसकेको छु भनेर विश्वास गर्नु अरे। अनि साँच्चै नै मैले अनि त्यही सम्झेँ, अनि त्यही सम्झेर प्रार्थना गरेँ। अनि प्रार्थना गरेँ, मैले प्रार्थना धेरै गरिनँ, दुई तिन खेप चाहिँ प्रार्थना गरेँ, एकदम प्रार्थना गरेँ। अनि परमेश्वरसँग प्रार्थना गरेँ, सबै कुरा तपाईँ भरोसा विश्वास छ, तपाईँले दिनुभएको छ, अब हामीले चलाउनु मात्रै बाँकी छ भनेर मैले विश्वास गरेको थिएँ। अनि त्यहाँबाट आनन्द, अब फुपूको दबाई पानी भइरहेको छ, मेडिकेट नभए पनि सबै कुरा भइरहेको थियो आजको दिनसम्म। अनि आज 2-3 दिन भयो मेडिकेट आएको, तर पनि परमेश्वरलाई धन्यवाद दिन्छु। अनि त्यसै कारणले अब विश्वास भनेको चाहिँ प्रभु येशू ख्रीष्टलाई विश्वास म भन्दै जानेछु, यहाँनिर पढ्दै जानेछु। अनि विश्वास पुग्दैन है, उद्धार पाउन येशूमा विश्वास गर्नुपर्छ, तर त्यो त्यति गर्नु मात्र पर्याप्त छैन भनेको छ यहाँनिर चाहिँ। त्यति येशूलाई विश्वास गर्न मात्र त्यति चाहिँ पर्याप्त छैन भन्नुको अर्थ चाहिँ अब यहाँनिर म पढ्दै जानेछु। अनि प्रभु येशू ख्रीष्टलाई हो, म अब प्रभु येशू ख्रीष्टलाई विश्वास गरेँ अनि ग्रहण गरेँ, ग्रहण गरेर विश्वास गरेर कि उहाँले भनेको कुरामा म हिँडेन भने चाहिँ त्यो विश्वास हुँदैन है। जसरी हामीले छोराछोरीलाई यो काम गर है भनेर हामी एउटा विश्वास गरेर हामी कतै गएर फर्केर आउँदाखेरि त्यो गरेको हुँदैन, गर्दैन है। अनि त्यो कारणले गर्दा चाहिँ त्यो विश्वास हुँदैन, त्यसमा चाहिँ भङ्ग हुन्छ त्यो, किनकि त्यो काम नगरेको कारणले गर्दाखेरि। अनि यहाँनिर चाहिँ जब पावल र प्रेरित, के अरे पावल अनि त्यहाँनिर पावलको साथीहरू जुन जब झ्यालखानामा पर्दाखेरि, त्यो जब झ्यालखानामा तपाईँले पढ्न सक्नुहुन्छ प्रेरित 16को त्यहाँनिर 28-29देखि त्यहाँनिर 30-31सम्म लेखिएको छ। अनि यहाँनिर चाहिँ के भन्दछ कि भन्दाखेरि तिनीहरूलाई बाहिर ल्याएर उनले भने, उद्धार पाउनलाई मैले के गर्नुपर्छ भन्दछ कि त्यहाँनिर जेलखानामा भएका त्यो सैनिकहरू, सिपाहीहरू, त्यो पालेहरूले भन्दछ कि अब पावललाई है, यहाँनिर चाहिँ पावललाई चाहिँ त्यतिखेर जेलखाना जति प्रार्थना गरे उनीहरूले, अनि प्रशंसा गरेर जेलखानाबाट उनीहरू जेलखानाको साङ्लीहरू छुट्टे, दैलोहरू छुट्टे, अनि छुट्टेर चाहिँ उनीहरू बाहिर निस्केर कति भागे। अनि तर त्यहाँनिर त्यो पावल र सिलास त्यहाँनिर बसिरहेको थियो। अनि त्यतिखेर चाहिँ भन्दछ कि त्यो सैनिकहरूले, हामीले चाहिँ उद्धार पाउनलाई चाहिँ के गर्नुपर्छ तिमीहरू भन्दछ। अनि यहाँनिर 31ले भन्दछ, अनि तिनीहरूले चाहिँ भने, अनि तिनीहरूले चाहिँ भने, अनि तिनीहरूले भने, प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहोस् र तपाईँले उद्धार पाउनुहुनेछ है, र उद्धार पाउनेछ तपाईँ र तपाईँको परिवारले पनि भनेको छ। अनि साँच्चै नै म यो तपाईँको परिवारले भनेको छ। अनि यो कुरामा चाहिँ मलाई धेरै विश्वास छ, किनकि यहाँनिर चाहिँ के लेखेको छ भने 31मा, अनि तिनीहरूले भने येशू ख्रीष्टमा है, प्रभु येशूमा विश्वास गर्नुहोस् है, अनि विश्वास गर्नुहोस् भनेको छ। अनि त्यहाँनिर अनि यहाँ भनेको छ कि तपाईँले उद्धार पाउनुहुनेछ र पाउनुहुनेछ तपाईँ र तपाईँको परिवारले भनेको छ। अब जति त्यहाँनिर जेलखानामा भएको सैनिक पुलिसहरूले उनीहरूले विश्वास गर्यो भने के भन्दछ भने यहाँनिर तपाईँको परिवारले भनेको छ है, तपाईँको परिवारले भनेको छ। अनि यहाँ चाहिँ विशेष गरी अब त्यो जेलखानामा भएको पुलिसहरूले मात्रै त ऊ विश्वास गरेको छ, तर उसको परिवारले चाहिँ उद्धार पाउँछ भनेको छ। अनि साँच्चै नै यसले चाहिँ के बुझ्छ भन्दाखेरि चाहिँ हामी एकैचोटि परमेश्वरले विश्वास गर्नु सक्दैनौँ, एकैचोटि हामी नयाँ जन्म लिनु सक्दैनौँ, किनकि हामी पनि हाम्रो परिवारमा पनि पहिले हाम्रो बाउहरूले विश्वास गर्दाखेरि 97मा होला, 1997मा विश्वास गर्दाखेरि उनीहरूले विश्वास गरे बाबुआमाले, अनि त्यहाँबाट 99मा मैले गरेँ। किनकि भन्दाखेरि चाहिँ हाम्रो बाबुआमाले विश्वास गरे, अनि बहिनीले विश्वास गरे, परिवारले विश्वास गरे, अनि मात्रै मलाई पनि, म पनि बाँचिएको रहेछु भन्ने यहाँनिर म बुझ्छु। किनकि यहाँ तपाईँको परिवारले पनि विश्वास गर्नेछ भनेको छ है, तपाईँको परिवारले पनि बाँच्नेछ भनेको छ। अनि त्यसै कारणले चाहिँ हामीले चाहिँ एकैचोटि नयाँ जन्म लिन सक्दैनौँ, एकैचोटि विश्वास गर्नु सक्दैन, एकदम एकदम गाह्रो पर्छ। अनि त्यसले गर्दाखेरि परिवारमा कसैले एकजनाले विश्वास गर्यो भने बिस्तारैसँगले अरू मानिसहरू पनि बाँचेको हुन्छ। अनि बाँचेको हुन्छ आफ्नो परिवारको विश्वासद्वारा, प्रार्थनाद्वारा, अनि मात्रै बिस्तारैसँगले अरूले पनि अनि परमेश्वरको जब उनीहरूको समय आउँछ अनि उनीहरूले विश्वास गर्छ भन्ने चाहिँ मलाई एउटा धारणा लागेको छ। अनि कतिपय मानिसहरूको परिवारमा कसैले पनि होला एकैचोटि एक होला बुढाबुढी मात्रै दुईजना मात्रै परिवार छ भने होला त्यो उनीहरूको सल्लाहले एकैचोटि विश्वास गर्नु सक्छ। तर धेरै परिवारमा भएका मानिसहरू दाजुभाइ दिदीबहिनी है, छोराछोरी बुहारीहरू धेरै भएको परिवारमा एकैचोटि विश्वासी हुँदैन, किनकि कुनैको छोराबाट हुन्छ, कुनैको छोरीबाट हुन्छ, कुनैको आफन्तबाट बिस्तारैसँगले त्यसरी विश्वास हुँदै बढ्दै जान्छ, विश्वास गर्दै जान्छ। अनि त्यसै कारणले चाहिँ मैले यहाँ यो पढ्दाखेरि चाहिँ यो 31 16, प्रेरित 16को 31 पढ्दाखेरि चाहिँ त्यो कुरा मलाई याद आयो। त्यतिखेर चाहिँ मैले बाबुआमाले विश्वास गर्दाखेरि म घरमा थिइनँ, अनि बिस्तारै 3-4 वर्ष पछाडि मलाई लाग्यो है परमेश्वरलाई चिन्नको निम्ति। अनि बाइबलले चाहिँ यहाँ भन्दछ कि यसो भन्छ है, जसरी सास बिनाको शरीर मरेको हुन्छ त्यसरी नै काम बिनाको विश्वास पनि मरेको हुन्छ भनेर यहाँनिर काम भनेको छ है। अघि मैले तपाईँलाई भने आफ्नो परिवारलाई, छोराछोरीलाई अनि कसैलाई सदस्यलाई आफ्नो घरको कामहरू यो गर है भनेर हामी कतै गएर फर्केर आउँदाखेरि अनि त्यो गरेको हुँदैन, अनि त्यो चाहिँ काम गरिएको हुँदैन। अनि काम बिनाको है, काम बिनाको विश्वास चाहिँ मरेको हुन्छ भन्नुको अर्थ यही हो कि हामीले हाम्रो बाइबलमा जति आज्ञाहरू गरेको छ है, आज्ञा गरेको छ त्यही अनुसारमा हामीलाई परमेश्वरको चालमा चल्नु भनेको छ। अनि जसरी यहाँनिर भन्दछ कि याकुब 2:26 यहाँनिर जसरी शरीर आत्मादेखि अलग हुँदा मरेको हुन्छ है, त्यसै गरी विश्वास पनि कामहरूदेखि अलग हुँदा मरेको हुन्छ। अनि विश्वास पनि हामी जसले हामीले यो काम गर है, यस्तो गरिदेऊ भनेर कसैले अरायो भने त्यो काम गरेन भने उसको विश्वास मर्छ। भन्नुको अर्थ यही हो कि आज हामीले आज पास्टर बाबुले मलाई बेलुका मेसेज दिनुभयो, भोलिको लागि मेसेज तयार गर्नु भनेर। अनि आज मैले यो मेसेज तयार नगर्नुको भएदेखि चाहिँ पास्टर बाबुको चाहिँ विश्वास मर्ने थियो, किनकि अब अर्को बाजी लेखौँ कि मेसेज भान्जालाई लेखौँ कि नलेखौँ है, उहाँ पहिले त लेखौँ कि नलेखौँ, किनकि विश्वास हुँदैन, पास्टर बाबुलाई विश्वास हुँदैन है, उहाँले काम लाउनु भएको छ मलाई अनि मेसेजको लागि। अनि यो आजको यो मेसेज मैले तयार नगर्नु भएदेखि उहाँको विश्वास मर्थ्यो, किन म प्रति विश्वास मर्थ्यो है, आशा मर्थ्यो।
अनि त्यसले गर्दा काम बिनाको विश्वास चाहिँ अनि केही हुँदैन है। अनि त्यसले गर्दाखेरि अर्को बाजी भन्नु कि नभन्नु, यहाँ कामै त गर्दैन भने आशै हराउँछ, विश्वासै हराउँछ। अनि त्यसले गर्दाखेरि हामीलाई धेरै गाह्रो पर्छ। अनि तल लेखेको छ, त्यसैले उद्धार पाउनेले निम्न कुराहरू पालन के अरे गर्नुपर्छ। यीशु र उहाँका बुबा है यहुवा बारे सिक्नुपर्छ है। यहाँनिर यहुवा भनेको चाहिँ एउटा पिता है। हाम्रो यहुवा पिता, पुत्र, पवित्र आत्मा। जब पिता र पुत्र र पवित्र आत्मा भन्ने देख्छौँ। के भयो यो कम्प्युटर फेरि पर्छ है। अनि यीशु र उहाँको बुबाबारे चाहिँ हामीले सिक्नु जान्नु जरुरी छ, किनकि उहाँले भनेको कुरा आज्ञा पालन, आज्ञा कुरा पालन गर्नु, के गर्नुपर्ने कुराहरू बाइबलमा जति लेखेको छ त्यो पढेर हामीले हिँड्नुको निम्ति अनि गर्नुको निम्ति हामीले सिक्नुको निम्ति जरुरी छ भनेर यहाँनिर लेखेको छ। यूहन्ना 17:3।
के भन्छ यस कुरोलाई चाहिँ हामीले छानबिन गर्नुपर्छ। र यहाँ अझै मुनि जानेछौँ। लुकाको पुस्तक 6:46 रहेछ। मैले भनेका कुरा गर्दैनौ भने किन मलाई प्रभु प्रभु भन्छौ? र हामीले चाहिँ उहाँले भनेको कुरो सुन्नुपर्छ, उहाँले भनेको कुरो हामीले मान्नुपर्छ, हैन? र त्यसैले गर्दाखेरि अझै मुनि हामी के देख्छौँ भने पहिलो यूहन्ना 2:17 मा, पहिलो यूहन्ना 2:17 मा संसार बिति जान्छ र त्यसको अभिलाषा पनि बिति जान्छ, तर परमेश्वरको इच्छा पुरा गर्ने चाहिँ सधैँको निम्ति रहिरहन्छ। येशूलाई प्रभु भनेर पुकार्ने जाति सबैले उद्धार पाउने छैनन्, बरु स्वर्गमा बस्नुहुने उहाँको बुबाको इच्छा अनुसार चल्नेहरूले मात्र उद्धार पाउने छन् भनेर उहाँले बताउनु भयो। र यहाँनिर हामी के देख्छौँ? उद्धारको बारेमा देख्छौँ। र हामीले विश्वास गरेर मात्रै पुग्दैन, तर उहाँले भनेको कुरो हामीले मानेपछि उद्धार पाउँछ। र उद्धार भनेको चाहिँ एउटा गिफ्ट हो, हैन? परमेश्वरबाट सित्तैमा पाएको एउटा गिफ्ट हो। यो चाहिँ नसकिने गिफ्ट, हैन? र यदि हामीले चाहिँ यसलाई हल्का मान्यौँ, वास्तै गरेन भने त्यो उद्धार चाहिँ रहिरहनु सक्दैन, त्यो जान्छ, हैन? हामीले गुमाउँछौँ, उद्धार पाएर पनि गुमाउँछौँ। कि मानौँ अब अहिले त अमेरिकामा सबैभन्दा बढी गिफ्टहरू वितरण गर्छ, हैन? आमालाई, बाबुलाई, छोरालाई बर्थडेमा, हैन, सबै कुरोमा गिफ्टहरू हामी वितरण गरेको हामी देख्छौँ। तर त्यो गिफ्टहरू के हुन्छ भने त्यो सबै सकिन्छ, सबै सकिन्छ। कोही भाँचिन्छ, कोही टुटिन्छ, कोही हराउँछ। अझै धेरै गिफ्टहरू भयो भने गुडविलतिर अथवा कता कता बाँडिदिन्छ, होइन, डोनेसनहरू गर्छ। र त्यसैले गर्दाखेरि त्यो सबै गिफ्टहरू चाहिँ नष्ट भएर जान्छ। तर जुन उद्धार छ नि, यो चाहिँ रहिरहन्छ। तर यदि हामीले वास्ता गरेन भने त्यो सबै बेलेर जान्छ अथवा त्यो हटेर जान्छ। र मानौँ अब गाउँठाउँतिर मौरीलाई चाहिँ के गर्नुपर्छ भने यसरी टोपीमा समाउनुपर्छ, हो, यहाँ टोपी छैन, हो, टोपीमा यसरी समाउनुपर्छ। अनि त्यहाँनिर चाहिँ डुँडमा त्यहाँनिर मौरीलाई लगाउनु पर्छ। म आफै गरेको, आफै भोगेको कुरो हो। अनि मैले लाएपछि त्यसले राम्रोसँग 2-4 मिनट चाहिँ हेर्छ भित्र, त्यो गुणलाई हेर्छ, अनि त्यो जान्छ, हो, गएर चाहिँ सबै त्यसको पछि चाहिँ 2-4वटा ल्याउँछ, एकैचोटि थुप्रो ल्याउँदैन। फेरि त्यो अरू पनि जान्छ, अरू थुप्रो ल्याउँछ, त्यहाँदेखि अन्तिममा चाहिँ सबै आउँछ, डोरमा पस्छ। अनि उसले मह काट्नु थाल्छ, होइन? अनि उसले मह काट्नु थाल्छ र अनि त्यहाँदेखि मजाले खानु थाल्छ। र मेरो विचार के भयो भने अब यो एउटा डुँडले मात्रै हुँदैन, अझै पनि म धेरै लाउँछु, हो, धेरै लाउँछु। अनि त्यहाँदेखि मैले के गरेँ, अर्कोचोटि फेरि पनि डुडमा लगाएँ, हो, डुडमा लगाएँ, मौरी डुडमा लगाएँ। अनि लाएपछि चाहिँ के भयो भने ऊ त जान्छ फेरि पनि, हो, अर्को त ल्याउँदैन। फेरि अर्को समाएर ल्याउँछु, लगाउँछु, गएको गएकै अर्को ल्याउँदैन। ल के भयो त अब? फेरि अर्को पनि खोजेर ल्याउँछु। त्यो गुड खोजी हिँड्छ नि, त्यस्तोलाई चाहिँ समाउनु पर्छ। टुइया गएर तोरीबारीतिर गएर चाहिँ त्यो ल्यायो भने त्यसले ल्याउँदैन फेरि। त्यस्तो हुन्छ, दुई खालको हुन्छ। अनि त्यो आफूले चिन्नु पर्यो, गुड खोजेकोलाई चाहिँ पक्रेर ल्याउनु पर्यो। अनि भरे त के रहेछ भने मैले लाउनु त लगाएँ, अर्को साथी ल्याउँदैन। भरे त्यो डुड चाहिँ राम्रो रहेनछ क्या। के रहेछ भने त्यहाँ चाहिँ हाम्रो बाबुले चाहिँ सुर्ती राखेको रहेछ नि पहिला। अनि त्यो सुर्ती राखेको कारणले चाहिँ त्यसले त अघि थाहा भयो, हो। अनि अर्को ल्याउँछु पस्दैन, अर्को ल्याउँछु पस्दैन, हो। र यसैले गर्दाखेरि हामी मानौँ कि हाम्रो भित्रको हृदय चाहिँ राम्रो होस्, तब प्रभु आउनुहुन्छ र उहाँले हामीलाई उद्धार दिनुहुन्छ। र त्यो उद्धार चाहिँ हाम्रो लागि एकदमै सफिसियन्ट हो। संसारमा जे जति धन दौलतहरू सबै कुरो होस् न, सफिसियन्ट हुँदैन, हो। सुलेमान राजाको गजुर सबै सुनको थियो, होइन? मन्दिर सबै, उसको घरहरू सबै सुनकै सुनको थियो, तर पनि सफिसियन्ट भएन, पुगेन। र यसैले गर्दाखेरि प्रभु त एकदमै महान हुनुहुन्छ र विश्वास, उहाँले विश्वासको साथ साथमा उहाँले हामीलाई उद्धार दिनुभएको छ, होइन? मत्तीको पुस्तक 7:21, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैन, स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। गाह्रो अवस्थाको बाबु जो विश्वास प्रकट गरिनुपर्छ। येशूले स्पष्टसित यसो भन्नुभयो, जसले अनन्तसम्म रहन्छ त्यसले मात्र उद्धार पाउनेछ, होइन? यो चाहिँ रहिरहनुपर्छ कि अन्तिमसम्म, एकछिनको लागि मात्रै होइन। कतिजनाले भन्ने गर्छ म एकदमै पुरानो विश्वासी हो, र अन्तिममा उसले त्यो विश्वासले गुमाउनु पनि सक्छ, हो, ब्याकस्लाइड भनिन्छ नि। र उसले धेरै बाइबलहरू पढे, धेरै कुरो जाने, धेरै कुरो बुझे, तर पनि अन्तिमसम्म नै त्यो भएन भने चाहिँ के हुन्छ भने त्यो जुन उद्धार छ नि त्यो चाहिँ गुमाइ पठाएको हुन्छ। मानौँ हामीले कसैले चाहिँ गिफ्ट चाहिँ एउटा सुन दियो ठुलो, अथवा चाँदी दियो, अथवा एउटा के दियो भन्नाले चाहिँ हिरा दियो, उसले राम्रोसँग त्यसलाई राख्नु सकेन भने चोरले पनि चोरेर लानु सक्छ, फोर्नु पनि सक्छ। र हाम्रो चाहिँ चोर चाहिँ को हो त? विश्वासको चोर, उद्धारको चोर चाहिँ को हो भन्नाले त्यही दुष्ट हो, शैतान हो। उसको धेरै फौजहरू छ, होइन? र यसैले गर्दाखेरि हामी के गर्छौँ भने त्यसको फौजलाई देख्नु सक्दैन, तर त्यसको धेरै फौज छ भन्दैछ। जसरी एउटा राजाको चाहिँ बडीगार्डहरू हुन्छ अगाडि र पछाडि, होइन? बडीगार्ड चारपट्टि हुन्छ हो राजाको सुरक्षाको लागि। र आज हामीलाई पनि परमेश्वरले त बडीगार्ड पो दिनुभएको छ त, एकजनाको साथसाथमा कि हाम्रो वरिपरि स्वर्गदूतहरू छ, उहाँले हामीलाई सुरक्षा गर्नु सक्नुहुनेछ। बाइबलमा हामी धेरै देख्न सक्छौँ, होइन? र हामीसँग चाहिँ पक्का विश्वास हुनुपर्छ र पक्का काम हुनु पर्यो, होइन? जस्तै हामी प्रार्थना गर्छौँ, व्यक्तिगत प्रार्थना गर्छौँ सुत्नुभन्दा पहिला, अनि हामी उठेर पनि फेरि प्रार्थना गर्छौँ र हामी चिया पिउने बेला प्रभु तपाईँलाई धन्यवाद, यो त तपाईँको सृष्टि हो, हामी त यो पानी बनाउन सक्दैनौँ, पानीबाट त चिया उत्पन्न हुन्छ, होइन, बनाइन्छ। र यसैले गर्दाखेरि जे पनि हामी बाहिर देख्छौँ नि, हामी केही पनि बनाउन सकिँदैन, होइन? यस्तो प्रकारले अनुमान गरेको छ। यसो हेर्नुपर्छ हामीले, बाहिर रुखपातहरू देख्छौँ, हो, गाडीहरू पनि देख्छौँ, मान्छेले बनाएको हो, तर जति पनि सामग्री अथवा धातुहरू छ नि, यो त परमेश्वरले बनाएको हो, त्यहाँबाट चाहिँ निकाले, होइन? जुन यो छ नि भित्रभित्रबाट निकालेको हुन्छ। अहिले नानीहरूले पढिरहेको हुन्छ कुन चाहिँ ग्यास हो, होइन, कुन चाहिँ लिक्विड, ग्यास के म्याटर्सहरूको बारेमा चाहिँ सिकिरहेको हुन्छ, होइन। अनि कुन चाहिँ ग्यास हो, कुन चाहिँ लिक्विड हो, कुन चाहिँ अब म्याटर्सहरू हो, सबै चिन्नुपर्छ। अहिलेदेखि नै सिकाएको हुन्छ। जब सिक्दै सिक्दै जान्छ त्यहाँदेखि उनीहरू कहाँ जान्छन्? ऊ बाहिरतिर उड्नु थाल्छ। ग्रहहरू, नक्षत्रहरू, आहा यस्तो यस्तो रहेछ। उहिले उहिले मान्छेले के गर्थ्यो? चुनलाई पुजिराखेको हुन्थ्यो, घामलाई पुजिराखेको हुन्थ्यो, होइन। घाम नै देउता हो, घाम नै ईश्वर हो, जुन नै ईश्वर हो भनेर, तर वास्तवमा त होइन रहेछ, होइन। सबै त परमेश्वरको सृष्टि पो रहेछ, होइन। अचम्मको छ यो संसार, यति साह्रो स्पिड कुदेको छ, यति साह्रो स्पिड कुदेको छ, एउटै लिमिट छ। हामी त्यो लिमिटमा कुदाउन सक्दैन नि, होइन। कोही बेला छिटो जान्छ, कोही बेला ढिलो जान्छ हो। छिटो गयो भने पनि पुलिसबाट टिकट थापिन्छ, ढिलो गयो भने पनि पुलिसबाट टिकट थापिन्छ हो। एकचोटि हामी फिलाडेल्फियामा जाँदै थियौँ, हाम्रो न्योपन दाइले चाहिँ गाडी चलाउँदै थियो, अलिकति ढिलो चलाएछ हो। पछाडिबाट पुलिस आयो, अनि उहाँले भन्यो किन ढिलो कुदाएको, मेरो टायर अलिकति बिग्रेको छ हो, अनि यसरी कुदाएर हुँदैन भनेर त अनि छिटो छिटो ल्यायो। र त्यसैले गर्दाखेरि यो संसारको स्पिड एकदमै स्पिड छ, एकदमै स्पिड छ, होइन, कुदिरहेको छ। हाम्रो पनि यात्रा छ, तर ठिक्कै प्रकारले हिँड्नुपर्छ। छिटो कुद्यो भने पनि लड्ने सम्भावना हुन्छ, होइन। र ठिक्कै प्रकारले कुद्नुपर्छ एउटा लिमिटमा। ढिलो कुद्यो भने पनि हुँदैन। यसको मतलब हामी एउटा लिमिटले सेवाकाई गरिरहेका छौँ, होइन। एउटा लिमिटले हामी सेवाकाई गर्दैछौँ, एउटा लिमिटले हामी प्रार्थना गर्दैछौँ, एउटा लिमिटले हामी सङ्गति गरिरहेका छौँ। र स्पिड पनि कुद्नु हुँदैन, एकदमै ढिलो पनि हुनु हुँदैन, ठिक्कै प्रकारले र मिडियम प्रकारले, होइन। र प्रभुले चाहिँ हाम्रो जीवनमा अझै पनि आशिष ल्याउनु हुनेछ। पुस्तौँदेखि पुस्तौँसम्म उहाँले आशिष ल्याउनु हुनेछ। हामीले चाहिँ यो बाइबलको टाइम लाइनलाई हेऱ्यो भने नि, अब उत्पत्तिदेखि लिएर प्रकाशसम्म हरेक कुरो त्यहाँनिर छ। कि धेरै वर्ष अगाडि एसोरियाले चाहिँ संसारलाई नै जित्यो क्या, विश्वलाई नै जित्यो, उसलाई जित्ने कोही पनि थिएन हो, देश त सानो। तर पछि को निस्क्यो उसलाई जित्ने? बेबिलोन निस्क्यो। अनि बेबिलोनले एसोरियालाई जितिदियो क्या लडाइँ गरेर। बेबिलोनलाई कसले जित्ने? अब फेरि ग्रिक निस्क्यो क्या, ग्रिकले बेबिलोनलाई पनि जितिदियो। अब ग्रिकलाई कसले जित्ने? आहो अर्को रोम निस्क्यो क्या। रोम त एकदमै त्यति बेलाको समयमा पावलको समयमा थियो, रोमलाई जित्ने कोही पनि थिएन हो, उसले संसारै चलाइदियो। र यसैले गर्दाखेरि रोमलाई जित्ने कोही पनि निस्केन, होइन। र त्यसपछि धेरै सालपछि के रोमलाई जित्ने पनि ब्रिटेन निस्क्यो क्या, रोमलाई जित्ने पनि ब्रिटेन निस्क्यो। देश त सानै हो। त्यसपछि फेरि अब ब्रिटेनलाई कसले जित्ने? हामीले उता यो बाघ पुल कसले बनायो भन्दाखेरि ब्रिटेनले बनायो भन्छ। माथि वाङदी पुल कसले बनायो भन्दाखेरि ब्रिटेनले बनायो भन्छ। अब यस्ता हाउडा पुलहरू कति छन् कति छन्, कसले बनायो? ब्रिटेनले। अब ब्रिटेनको मात्रै नाम चल्यो, होइन। त्यसैले गर्दाखेरि धेरै साल पछि मात्रै अमेरिकाले चाहिँ ब्रिटेनलाई जितेको थियो हो, 1774तिर। धेरै साल लाग्यो ब्रिटेनले जित्नुको लागि, एकदमै गाह्रो भयो। अमेरिकनको सैनिकहरू कति मरे कति मरे, होइन। र यसैले गर्दाखेरि हाम्रो लडन त मानिससँग होइन, मानिसहरू सबै हामी एउटै बाबुको छोराछोरी हौँ र हाम्रो लडन त चाहिँ दुष्ट आत्मासँग हो। कोही बेला दुष्ट आत्मा हाम्रो शरीरलाई कमजोरी बनाइदिन्छ, कोही बेला हाम्रो दिमागले काम गर्दैन हो, सोचाइहरू पुग्दैन, होइन। तर त्यस्ता अवस्थामा पनि प्रभु चाहिँ हाम्रो साथमा भएको छ, एउटा हिम्मत दिनुभएको छ। अझै हामी केही गर्छौँ, हेर्नुहोस्, संसारमा बाँचुन्जेलसम्म कस्तो हुनुपर्छ भने हरेस खानु हुँदैन। अझै म केही गर्छु। डाक्टर बिली ग्राहम हो 99 वर्ष पुगेको थियो, अझै म केही गर्छु। के गर्छु भन्नाले चाहिँ सुसमाचारदेखि प्रभुलाई धेरै बचाउँछु। भारतमा कलकत्तामा आधी घन्टा मात्रै प्रिचिङ गर्दाखेरि 1500ले ग्रहण गर्यो, ल यसले त भारत सबै नै विश्वासी बनाउने रहेछ भनेर झ्वाट्टै अमेरिका पठाइदियो, होइन? त्यसपछि आएर चाहिँ ऊ चाहिँ चाइनामा गयो। 1952मा चाइनामा गए। अनि त्यहाँ गएर प्रचार गरेर आयो, विश्वासीहरू थिएन। अनि त्यसपछि फेरि 62मा, 1962, 10 सालपछि चाइनामा जाँदाखेरि त आमामा विश्वासीहरू त कति भएछ, कति भएछ। हेर्नुहोस्, 99, 99 वर्षसम्म पनि बिली ग्रामले चाहिँ त्यस्तो सोचेको थियो कि अझै धेरै आत्माहरू बाँचुन् भन्ने, होइन? र यसैले गर्दाखेरि हामी बाँचुन्जेलसम्म यस संसारमा कि धेरै प्रभुको जनहरू बाँचुन्। पावलको पनि विचार यही थियो, होइन? पहिला उसले विरोध गर्यो, तर फेरि पछि प्रभुलाई ग्रहण गर्यो अथवा प्रभुलाई चिन्यो र यात्रा गरे। उसको लक्ष्य यही थियो कि सबैले प्रभुलाई चिनुन् भन्ने। र यो हो कि हामी असल देशमा आएको छ, मानौँ एउटा अमेरिका, कतिचोटि त हामी भन्छौँ उस्तै रहेछ, यहाँ पनि त्यही पानी, यहाँ पनि त्यही जमिन, खानेकुरो त्यही त्यही भन्छ। तर पनि हाम्रो विचार के छ भने असल देशमा चाहिँ हामी अमेरिकामा आएका छौँ, अझै हाम्रो रिलेटिभ्सहरू पनि हामी ल्याउँछौँ भन्ने विचार हुन्छ नि, पाउँछ पनि ल्याउनु, होइन? त्यसरी नै के हो भने हामी विश्वासमा आएको छ नि, अझै हाम्रो अरूले पनि प्रभुलाई चिनुन्। आजको विषय नै विश्वास थियो, होइन? जब हामी विश्वास गर्छौँ अरू पनि विश्वासमा आउँछ भन्ने कुरा हो, तर टाइम लाग्न सक्छ। जब म विश्वास गरेँ 6 महिनापछि मात्रै पास्टरनी आमाले विश्वास गर्यो, होइन? त्यसको झन्डै 1 सालपछि हाम्रो काइँला दाजुले विश्वास गर्यो र त्यसपछि अब उहाँको फ्यामिली र हरेक कुरा बढ्दै बढ्दै गयो, होइन? र त्यसरी वृद्धि हुँदै जान्छ। परमेश्वरले यस्ता आशिष दिनुभएको छ कि तिमीहरू वृद्धि हुनेछ। अब्राहमलाई आशिष दिनुभयो नि, तिमीहरूको सन्तान बालुवासरी हुनेछ, तिमीहरूको सन्तान आकाशको तारासरी हुनेछ, गन्नै सकिँदैन, होइन? अहिले त म हाम्रो फ्यामिलीलाई गनिराखेको छु, होइन? त्यही पनि गर्नु सकेको छैन, लगभग 200मा नागेको छ मेरो बाजेको सन्तानहरू। र यसैले गर्दाखेरि हामीले गनेर सक्दैन नि, यो प्रभुको आशिष हो। र यसैले गर्दाखेरि सारा संसारमा भएका सारा मानिसहरूले प्रभुलाई पाउन सकुन्, प्रभुलाई चिन्नु सकुन्।
तपाईँमाथि भरोसा राख्छ है। यहाँनिर चाहिँ त्यसै कारणले यहाँ चाहिँ विश्वास भन्नुको कुरा अनि विश्वासमा परमेश्वरमाथि विश्वास गर्नु, सम्पूर्ण परिवार अनि सम्पूर्ण आफन्तहरूमाथि विश्वास गर्नु भनेको कुरा चाहिँ, किनभने चाहिँ यहाँनिर चाहिँ यशायाह 26:3 भन्छ, जसको मन तपाईँमा अडिएको छ भन्छ है, अनि त्यसले तपाईँको पुरा शान्तिमा राख्नुहुन्छ, किनभने परमेश्वरले तपाईँमाथि भरोसा राख्छ। र परमेश्वरलाई यति म पढ्दै परमेश्वरलाई धेरै धन्यवाद दिन्छु है। अनि यहाँ तपाईँहरूले बुझ्नुभयो होला, पास्टर बाबु, मैले बोलिरहेको रहेछ, मैले चाहिँ के अरे पास्टर बाबुलाई पठाइदिएको थिएँ सबै कुरा, अनि त्यसै कारणले गर्दा त्यहाँबाट पास्टर बाबुले बाँड्नुभयो है। अनि परमेश्वरले तपाईँहरूलाई सबैजनालाई आशिष दिउन्, सबैजनालाई जय मसीह। पिता प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ, साँच्चै तपाईँ महान हुनुहुन्छ अनि परमेश्वर तपाईँले हामीलाई हप्ताभरि अनि बचाएर अनि सुरक्षा साथले राखेर आजको दिनसम्म प्रभु तपाईँको सङ्गति सुरुदेखि यस घडीसम्म हामीले सहायता गर्नुभयो प्रभु, धन्यवाद दिन्छौँ। अनि जतिजना हुनुहुन्छ आफ्नो आफ्नो घरमा टाढो टाढो ठाउँमा अनि अब जति आफ्नो आफ्नो ठाउँमा हुनुहुन्छ उनीहरूलाई प्रत्येकलाई तपाईँले परमेश्वरको अनुग्रह, तपाईँ उनीहरूलाई आशिष अनुग्रह गर्नुहोस् नै प्रार्थना छौँ। अनि स्वर्गदूतको गाइड राख्नुहोस् नै प्रार्थना छौँ। जतिजना तपाईँको छोराछोरीहरू काममा जाने आउने गर्छन् प्रभु, उनीहरूलाई दुर्घटना जोखिम चोटपोटहरूदेखि तपाईँले बचाउनुहोस् नै प्रार्थना छौँ। जतिजना प्रभु काममा जानेछन् आउँछन् उनीहरूलाई सहायता गर्नुहोस् नै प्रार्थना छौँ। घरमा बस्नेहरूलाई, वृद्धावस्था नानीहरूलाई अनि सबैले तपाईँले चङ्गाइ राख्नुहोस् नै प्रार्थना छौँ। हरेक रोगीहरू, रोग मार्गीहरू, बिरामहरू प्रभु तपाईँले यीशुको नाउँमा निकाल्नुहोस् नै प्रार्थना छौँ पिता। अनि जतिजनालाई प्रभु कामहरू खाँचो परिएको छ, अवस्था खाँचो परेको छ, घटी कमी छ, उनीहरूलाई प्रभु तपाईँ जुटाउनेवाला यहोवा परमेश्वर हुनुहुन्छ, तपाईँले उनीहरूलाई जुटाउनुहोस् नै प्रार्थना छ पिता। धन्यवाद। जति रोगी बिरामी छन् उनीहरूलाई चङ्गाइ गर्नुहोस् अनि प्रार्थना छौँ प्रभु। हामी हप्ताभरिको जीवन प्रभु, फेरि आउने आइतबारसम्मको जीवन प्रभु तपाईँको हातमा दिन्छौँ। अनि प्रभु विशेष गरी प्रार्थना छ हप्ताभरिको सेवाकाई अनि कामहरू सबै तपाईँमाथि विश्वास भरोसा आशा गर्दै आशिष माग्छौँ जिउँदो ख्रीष्टको नाउँमा, आमेन।
जय मसीह।